धेरैवटा जिम्रो भएको सृजनाले त आफ्नो भनाइहरू यति छोटो समयमा राख्न सक्दैन, झन् मेरो त एउटा मात्रै छ, जम्मा 5 मिनटमा मेरो यति धेरै भनाइहरू कहाँ प्रस्तुत गर्न सक्छु र? यति भन्दै आजको यस मञ्चबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय कृषि। भन्दा पनि विदेशी सामानको खरिद बढी भइरहेका हुन्छ अनि त्यसलाई हामीले पुनः रोक लगाउनको लागि चाहिँ हामीले स्थानीय स्तरमै उत्पादन भएका सामानलाई स्थानीय सरकारले नै यसलाई सहयोग गरेर स्थानीय स्तरमा यसको उचित मूल्य तोकिदिएर यसलाई माथिसम्म लैजानु पर्दछ। त्यसै गरी अर्को कुरा भन्ने हो भने अहिले हाम्रो धेरै जस्तो मूल्य नपाएर हामीले तरकारी फ्याँकिरहेकै छौँ, गरिरहेकै छौँ। अहिले हामीले यहाँ भन्छौँ आएर वस्तुको मूल्य तोक्नु पर्यो, निर्धारण गर्नु पर्यो। यहाँ मञ्चमा आएर मैले भनिरहेकै छु वस्तुको मूल्य तोक्नु पर्यो भनेर, तर यहाँ पनि मञ्चमा चाहिँ वस्तु स्वदेशी वस्तुलाई प्रयोग गर्ने, स्वदेशी वस्तु खरिद गर्ने, विदेशी वस्तुलाई रोक लगाउने भन्छु। तर बजार गएर चाहिँ देशी केही विदेशी वस्तुको बढी प्रयोग गर्यो भने त यो त छेपारोको उखान जस्तो भएन र सभाध्यक्ष महोदय। त्यसै कारणले आजकलका भाइ बहिनीहरूलाई सोध्नु पर्छ, स्कुल पढ्ने बालबालिकाहरूलाई सोध्नुपर्छ तिमी भविष्यमा गएर के बन्छौ? उनीहरूको जवाब आउँछ म डाक्टर बन्छु। अनि दोस्रो रोजाइ भनेको इन्जिनियर, पाइलट, उद्योग व्यवसायी बन्छु। तर कसै कोही पनि बालबालिकाले भन्दैन कि म कृषक बन्छु, म कृषि कर्म गर्छु, कृषिलाई अगाडि बढाउँछु। तर यो सब भाइ बहिनीहरूले अझ अहिले भन्नुपर्दा त विदेश दिने प्रक्रिया धेरै नै छ, बाहिर देश जाने प्रक्रिया धेरै नै छ। यदि हामीले स्थानीय स्तरमा कृषि फार्महरू खोलेर त्यसलाई बढी उपयोग गरेर अनि त्यसपछि त्यसलाई बजारीकरण गरेर त्यसको उचित मूल्य निर्धारण गरेर हामीले स्थानीय स्तरमै त्यसको बढी उपयोग गर्न सक्यौँ भने यसले
So sad.
बढी मूल्य तोक्न सक्छ। धेरैवटा जिम्रो भएको सृजनाले त आफ्नो भनाइहरू यति छोटो समयमा राख्न सक्दैन, झन् मेरो त एउटा मात्रै छ, जम्मा 5 मिनटमा मेरो यति धेरै भनाइहरू कहाँ प्रस्तुत गर्न सक्छु र? यति भन्दै आजको यस मञ्चबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय कृषि।
महानुभावहरूमा म यसै गल्छी गाउँपालिका वडा नम्बर 6 मा रहेकी सृजना अधिकारीको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्दछु। सर्वप्रथम आजको यस वक्तृत्व कला प्रतियोगिता आयोजन गरेर हामीलाई आफ्नो तर्कहरू हजुरहरू सामु राख्न दिनुभएकोमा म आयोजक टिमप्रति हार्दिक आभार व्यक्त गर्दछु।
कार्यक्रम फेरि मैले ध्यान आकर्षण गराउन चाहेँ। अब हामी कार्यक्रमको पनि अन्तिम अन्तिममा आइसकेका छौँ। हाम्रो निर्णय तयार भइसकेको छ। कति हल्का हल्का भए पनि मन ढुकढुक ढुकढुक गरिरहेको होला। त्यसैले म अब कति पनि अबेर गर्न चाहदिनँ र निर्णय त्यसैले अब म कति पनि अबेर नगरी आजको यस गल्छी गाउँपालिकाको स्तरीय छनौट प्रतियोगिताको समीक्षा गर्दै निर्णय प्रस्तुत गरिदिनु हुन हाम्रो मोहन पाण्डे सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकलाई। यो आज भिनेश्वर युवा क्लबले आयोजना गरेको वक्तृत्व कला कार्यक्रममा सहभागी हुनुभएको क्लब भाइहरूलाई। अब निर्णायकको आँखाबाट तपाईँहरू सबै अब्बल हुनुहुन्छ, तर अब्बल हुँदाहुँदै पनि निर्णायकले एउटा नतिजा त दिनैपर्छ। त्यसमा अघि हामीहरूले केही भनेका हाम्रा निर्णय गर्ने आधारहरू थिए, ती आधारहरूलाई सबै टेकेर तपाईँहरू उत्कृष्ट प्रस्तुति हुँदाहुँदै पनि अब तपाईँहरूबाट पनि केही उत्कृष्टता छान्नुपर्ने भएकाले हामीलाई निकै कठिनताका बिच हामीहरू एउटा नतिजामा पुगिसकेका छौँ। त्यो नतिजा प्राप्तिमा यहाँहरूले आफूले दिएको प्रस्तुतिका आधारमा, यहाँहरूले आफूले पेस गर्नुभएका दस्तावेजका आधारमा हामीहरूले यसलाई निर्णायक मानेका छौँ। पहिलो प्रस्तुतिको रूपमा आउनुभएको थियो सङ्गीता श्रेष्ठ। उहाँले सुरुवातीमा अलिकता टाइम आउनुभयो, अलिकता टाइमली आफ्नो विषय प्रवेश गर्नुभयो। अनि कृषिको परिभाषा उहाँले कृषि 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 भनेर चारचोटि कृषि भन्नुभयो। अनि उहाँलाई शब्द उच्चारणमा अलिकता कठिनाइ परिरहेको थियो। उहाँले केही तथ्याङ्कहरू पनि राख्नुभएको थियो। ध्यान आकर्षण गर्नको लागि मानवा मानवा भन्ने शब्दले सम्बोधन गरेर दर्शक दीर्घामा बसेका दर्शकहरूको र निर्णायकहरूको ध्यान आकर्षण गर्नुभएको थियो। त्यसै गरी उहाँले समयमा नै आफ्नो सम्बोधन सक्नुभयो। त्यसै गरी तेस्रो प्रतिस्पर्धीको रूपमा सूचना अधिकारी आउनुभयो। उहाँले विषय प्रवेश निकै राम्रोसँग शालीन तरिकाबाट आफ्नो धारणा अभिव्यक्तिहरू राख्नुभयो र उहाँको प्रस्तुतिमा एकदम निरन्तरता थियो, रोकावट कोही थिएन। अविरल बग्दछ इन्द्रावती भने जस्तो उहाँको प्रस्तुति बगेको बगी थियो। त्यसै गरी उहाँले कि यो कृषिमा अहिले बिचौलियाहरूको, किसानका उपजहरूमा बिचौलियाहरूको समस्या छ। 70% अनुदान वास्तविक किसानहरूले नपाएर दुरुपयोग भएको छ भनेर कृषकको अनुदानको विषयवस्तु समेत दुरुपयोग भएको डाटा समेत उहाँले प्रस्तुत गर्नुभएको छ। अनि यदि कृषक आत्मनिर्भर भयो भने देश आत्मनिर्भर हुन्छ भन्ने धारणासहित उहाँले 4 मिनटमा आफ्नो विषयवस्तु राखेर जानुभयो। तर उहाँको विषयवस्तु राख्दै गर्दा उहाँले निष्कर्ष चाहिँ दिन सक्नुभएन। त्यसै गरी चौथो प्रतिस्पर्धीको रूपमा सचिव नेपाल आउनुभयो। उहाँको सम्बोधन उत्कृष्टै थियो। विषय प्रवेशमा उहाँले ब्यानर पढेर विषय प्रवेश गर्न खोज्नु भएको थियो। अनि उहाँ मात्रै एउटा प्रतिस्पर्धी हो आज सभाध्यक्षको अनुमति लिएर बोल्नुभएको। यत्रो प्रतिस्पर्धीहरूले सभाध्यक्षको अनुमति चाहिँ लिनुभएन। सामान्यतया वक्तृत्व कलामा सभाध्यक्षको अनुमतिले म अगाडि बढ्छु भन्ने चाहिँ गरिन्छ। अनि उहाँले पनि।
र सबैभन्दा प्रथममा त बिल्केश्वर युवा क्लबले अन्तर्राष्ट्रिय धादिङ मञ्चको कार्यक्रम यहाँ चाहिँ सञ्चालन गरेकोमा उहाँहरूलाई विशेष धन्यवाद र शुभकामना दिन चाहन्छु। र अब सुन्नुपर्ने कुरा छ है, यो चाहिँ अब यो पार्टिसिपेन्टहरू जति हुनुहुन्थ्यो उहाँहरूले सुन्नुपर्ने कुरा धेरै कुरा छ, यहाँ छुट धेरै कुरा भएको छ है। अब तपाईँहरूले सुन्नु होला, ए नानी सुन्नु, अब यहाँबाट हजुरहरू पार्टिसिपेसन हुन पक्कै पनि धादिङ जानुहुन्छ होला है। अब यो त तपाईँहरूलाई गाउँपालिकै पछिको कम्पिटिसन हुन्छ। तपाईँहरूले सुन्नुपर्ने कुरा के छ भने तपाईँहरूले सुरुमै के गर्नुभयो, कृषि भनेको के हो नै थाहा पाउनु भएको रहेछ है। कृषि भएको कसैले पनि भनेन, कृषि भनेको खेती मात्रै होइन रहेछ, पशुपालन मत्स्यपालन लगायतको कुरा कृषि रहेछ। खाद्यको एउटा कुरा र गैर खाद्यको कुरा मिक्स भएपछि चाहिँ कृषि हुँदो रहेछ। अब त्यो कुरा यहाँ भनेकै छैन। अब यहाँ फर्स्ट सेकेन्ड थर्ड त बनाउनु पर्यो, 5जना पार्टिसिपेसन हुनुहुन्थ्यो, बनाउनु पर्यो, बन्नुभयो। तर यहाँ बुझ्नुपर्ने कुरा धेरै छ। कृषि भनेकै बुझेको रहेनछ, अनि यस्तो पाराले वक्तृत्व कला हुन्छ हुँदैन नि है। यो कुरालाई चाहिँ तपाईँहरूले ध्यान दिनुपर्छ है। र यहाँ धेरै कुराहरू छन्, मैले देखेको कुरा म तपाईँहरूलाई सजेस्ट गर्ने मात्रै हो। यहाँ मैले सुनेको थिएँ, मैले सुनेको छु या भनेको छु। अब यो मान्छे जन्मिन्छ, मान्छे जन्मिँदा एउटा तौलेर जन्मिन्छ हो नि। त्यसपछि त्यो चाहिँ आमाको पेटमा हुने वृद्धि विकास एउटा कुरा हो। त्यसपछि जति पनि यहाँ वृद्धि विकास हुन्छ, जस्तो म 3 केजी जन्मेँ होला मानिलिउँ, त्यसपछि अहिले कति केजी भए, 74 केजी छु म। यो त सबै प्रकृतिको then होला नि त। त्यही अन्न बाली पशु पक्षी जे जे खाए त्यसको देनमा चाहिँ म मान्छे भएर यहाँ खडा भएको होला। यो कुरालाई पनि तपाईँहरूले जोड्नु पर्यो। अब यसमा के छ भने, हे अन्न तिमी रहेछौ धन्न, नत्र भने त जीवनै रहन्न भन्ने त्यही त्यहाँ श्लोक छ क्या। तपाईँहरूले जोड्नु त जोड्नुहुन्छ, अब कसले सिकाइदिन्छ या आफै गर्नुहुन्छ थाहा छैन। त्यो अगाडि उद्धरण कविता भन्नुहुन्छ तपाईँहरूले, त्यो राम्रो कुरा हो, नराम्रो कुरो होइन। तर खोइ त हाम्रो अर्ग्यानिक कुरालाई कहाँबाट भेट्यो होइन? त्यस्तो राम्रो कोटेसन थियो, कसैले दिमाग पुर्याएन। हे अन्न तिमी रहेछ धन्न, तिमी भएन भने त जीवनै रहन्न भन्ने छ क्या।
अब यो अध्ययनको दायरा सीमालाई कति बढाउने भन्ने कुरा तपाईँहरूमा निर्भर हुने कुरा हो है। अब यहाँ यति मात्रै कुरा छैन, तपाईँहरूले अब समेटेर तपाईँहरूले जिस्ट गर्नु पर्थ्यो, एउटै मात्रै कुरा भनिराख्नुभयो। त्यही भएर अध्ययनको दायरा चाहिँ एकदम बढी बढाउनुपर्छ। अझै यहाँ नेपाल परिचय छ, नेपाल परिचय भन्ने किताब निकाल्छ सरकारले, त्यसमा होला कृषिको डाटाहरू हेर्नुभयो, कुन कुन डाटा लिने, कुन कुन डाटा भन्ने, कुन कुन तथ्य भन्ने, कुन तथ्याङ्क भन्ने, त्यो चाहिँ तपाईँहरूले निर्धारण गर्नुपर्छ। त्यो कुराहरूलाई पनि तपाईँहरूले हेर्नुपर्छ। र उदाहरण दिँदाखेरि एकदम सठिक उदाहरण कतिले भन्नुभयो, राम्रो कुरा भन्नुभएको छ। अब आयात र निर्यातको कुरा कतिले गर्नुभयो गर्नु भएन। जस्तो तिहारमा हामीले फुल मात्रै कति करोडको किन्छौँ अरे इन्डियासँग, अब मलाई थाहा छैन, डाटा थाहा छैन, तर रियालिटी त त्यो हो नि त। तिहारमा लाउने माला शुद्ध पनि कति करोडको इन्डियासँग किन्नुपर्छ भनेपछि त्यसलाई प्रोटेक्सन गर्ने कुरा कहाँबाट भन्नुभयो? तपाईँहरूले कसैले पनि भन्नुभयो जस्तो लाग्दैन। आयात निर्यातको कुरा थोरै जोड्नुभयो होला, तर त्यहाँ कुरा पुर्याउन सक्नु भएन। त्यस्ता अन्य उदाहरण पनि हुन सक्छन् जसलाई तपाईँहरूले ग्रहण गर्नुपर्छ। अब लोकोक्तिका कुराहरू खै गर्नु भएन, तपाईँहरूले उखान टुक्का हुन्छ क्या, हाम्रो त जब जमिन जनजीविकोसँग जोडिएको उखान टुक्का हुन्छ, उखान टुक्काहरूलाई जोड्नु भएन। भ्यावन्ते के अरे खेती, भोकन्ते विद्या, यो त हाम्रो पहिलेदेखि नै भनिरहेछ, खै यस्ता कुराहरूलाई कहाँबाट ल्याउनु भयो? यो कुराहरूलाई तपाईँहरूले सुन्नुपर्छ, मनन गर्नुपर्छ, अध्ययनको दायरा अझै बढाउनुपर्छ है। अब त्यसपछि यहाँ इलामको चियाको कुरा आउला, गुल्मीको कफीको कुरा आउला, हाम्रो नेपालमा पनि त कहाँ कहाँ के के उत्पादन भएको छ, कुन ठाउँलाई के फेमस छ, कहाँनिर राम्रो छ भन्ने कुराहरूलाई पनि तपाईँहरूले अलिकति जोड्नुपर्छ जस्तो लाग्छ। अब राम्रो राम्रो कुराहरू गर्नुभएको छ। अब यहाँ कुरा आउँछ, यहाँ कृषि गर्ने भन्ने कुरा चाहिँ यो पञ्चमहाभूत भन्छौँ क्या हामीले। पञ्चमहाभूत आकाश, जमिन, वायु अनि प्रकाश र हावा, यो पाँचवटा कुरा बुझ्ने मान्छेले कृषि गर्न सक्छ। यो पाँचवटा कुरामा कृषि निर्भर हुन्छ। जस्तो अहिले टनेल खेती किन गर्नु पर्यो? टनेल खेती त्यो सिधै आएको लाइटले कति असर गरेको छ, त्यसले जमिनको उत्पादनलाई घटाउँदो हो या ग्रिन हाउस इफेक्ट, यो कुराहरू पनि तपाईँहरूले विज्ञानसँग कति जोड्नुभयो, त्यो कुराहरूलाई खोइ केही गर्नु भएन। अब सिकाएको कुरा फर्र भन्नुभयो क्या। अब यो अलिकति दायरा बढाउनुपर्छ है, तपाईँहरूलाई मैले यो भन्न खोजेँ। र अर्को कुरा आयो, अर्को कुरा के आयो भने पाठ्यक्रमको कुरा, यो कृषक मैले अनुरोध गर्दछु। त्यसपछि अब यहाँ कृषि पकेटका कुराहरू आए, कुनैमा अदुवा खेती हुन्थ्यो होला, कुनैमा अलैँची खेती हुन्थ्यो होला। त्यो हाम्रो नेपालको सिस्टममा छैन नि। हाम्रो नेपालको सिस्टममा माटो जाँच गर्ने र कुन माटोमा के हुन्छ भनेर निर्धारण नगरिदिएको अवस्था छ। त्यसलाई पनि त हेर्नु पर्थ्यो, त्यसलाई हेर्ने कुराहरू यहाँ हामीले जोड्नु भएन। र अब हिमाली क्षेत्रहरूमा हामीले यहाँ कृषि गर्न सकिँदैन, यहाँ पशुपालन गर्न एकदम राम्रो छ। यो कुराहरूलाई हजुरहरूले ध्यान दिनु हुन अनुरोध गर्दछु। र अहिले हाम्रो नेपालमै ट्रेन्डै चलिरहेको, यो अहिले मात्रै होइन, धेरै अगाडिदेखि आएको कुरा, जस्तो गाँजाको खेतीको कुरा आइरहेछ होइन, गाँजाको खेतीलाई लिगलाइज गर्ने भन्ने कुरा आइरहेछ, रक्सीको ब्रान्डिङ गर्ने कुरा आइरहेछ। यो कुराहरूलाई पनि कतै न कतै छुवाएको भए अझै तपाईँहरूको भनाइमा ओज र बोझ हुन्थ्यो कि भन्ने लाग्छ है। र यति कुराहरूलाई मैले अहिले यति नै धेरै कुराहरू बोलिसकेँ, यति कुराहरूले हजुरहरूलाई मैले अनुरोध गरेँ। र हाम्रो बिल्केश्वरको हाम्रो गरन्जा भाइ, हाम्रो विषम भाइ।
गाउँपालिका पालिका स्तरीयबाट छनौट भएर आएका तपाईँहरू जस्तै तमाम आफ्ना सब मित्रहरूसँग तपाईँहरू कम्पिटिसन गर्नुहुन्छ र पक्का पनि आजको यो वक्तृत्व कला प्रतियोगिताहरूमा तपाईँहरूले बोलिरहँदा, तपाईँको वक्तव्य मैले सुनिरहँदा पक्कै पनि गल्छी गाउँपालिकाले 50,000को इनाम र जिल्लामा पनि प्रथम भएर आउँछ भन्ने कुरा पनि पूर्ण रूपमा विश्वस्त लिएको छु र त्यो कुराको पनि मैले आगामी रूपमा अग्रिम रूपमै पनि मैले हार्दिक बधाई दिएँ। आजबाट जो छनौट हुनुभयो, हामीले भनेका थियौँ दुईजना छनौट गर्ने भनेका थियौँ, त्यो हामी फर्स्ट र सेकेन्डलाई लिएर जान्छौँ होइन। तर तपाईँहरूले जुन प्रतियोगी हुनुभयो, आज सहभागी हुनुभयो, तपाईँले गर्नुभएको प्रस्तुति ठुलो कुरो हो क्या। कहिले म फर्स्ट होला, कहिले म सेकेन्ड होला, सधैँ जित्नुपर्छ भन्ने कुरा, किनकि हार्दा पनि सबैभन्दा ठुलो सिकाइ हुन्छ। आज तपाईँहरूले जे जे सिक्नुभयो, धिग्रा सरले भन्नुभयो नि, जित्नुभएका साथीहरूलाई पनि के भन्नुहुन्छ उहाँले, तपाईँहरूले कमजोरी गर्नुभएको छ, यस्तै यस्तै कमजोरी। हाम्रो बिल्केश्वर युवा क्लब, हाम्रो भन्छु म, मेरो कहिले पनि हुँदैन, हाम्रो बिल्केश्वर युवा क्लबका सचिव र अत्यन्त सम्भावना बोकेको र देखिएको व्यक्ति भन्छु म सदैव। ऊ यो गल्छी गाउँपालिकाको मात्रै नभएर धादिङ जिल्लाको समग्र नेपालको मा चिनिन सक्ने सम्भावना बोकेको व्यक्तित्व विश्वमलाई आजको यस कार्यक्रमको प्रमुख अतिथि हाम्रो आदरणीय हामी सबैको अभिभावक यस गल्छी गाउँपालिका शिक्षा शाखाका प्रमुख आदरणीय एकदम मैले धेरै मलाई पनि धेरै माया गर्नुहुने र मैले पनि अत्यन्त माया गर्ने र एकदम मिलनसार व्यक्तित्व आदरणीय धीरज भट्टी सर। त्यसै गरी आज यस वक्तृत्व कला प्रतियोगिताको लागि निर्णायकको भूमिका निर्वाह गर्नुहुने र हामीलाई यो कार्यक्रम सम्पन्न गर्नको लागि सहजीकरण गर्नुहुने आदरणीय सरहरू मोहन प्रसाद पाण्डेज्यू, शिवप्रसाद पौडेल सर, राधाकृष्ण पण्डित ज्यूहरूलाई पनि मैले विशेष विशेष रूपमा सम्बोधनसहित मैले उहाँलाई विशेष धन्यवाद व्यक्त गरेँ। र आज यस कार्यक्रमलाई प्रत्यक्ष रूपमा, टेक्निकली रूपमा भन्नुपर्दा हरेक।